कैलालीको लम्कीमा निर्माणाधीन नगर उद्यान भत्किएको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 2 र 5 मा पर्ने मोहनलाल सामुदायिक वन क्षेत्रमा निर्माण भइरहेको नगर उद्यानको पर्खाल निर्माणकै क्रममा भत्किएको हो। पर्खाल निर्माणका लागि खरिद गरिएको सिमेन्ट दिन दहाडै गायब गरी उपभोक्ता समितिले कमसल सामग्री प्रयोग गरेको स्थानीयले आरोप लगाएका छन्।
गर्दाखेरि मेटेरियलहरू एकदम कमर्सियल छ। यो बालुवाहरू, यो सिमेन्ट एकदम कम प्रयोग भएको देखिन्छ मेरो विचारमा। म पनि होङ्सी सिमेन्टको कर्मचारी हो, हेर्नुहोस्। मलाई सिमेन्टको अलिकति नलेज छ। यसमा तपाईँको सर्टेज भएको सिमेन्ट प्रयोग गरेर होला मेरो विचारमा। अनि यसमा
प्राविधिक त्रुटिका कारण पर्खाल भत्किएको मोहनलाल सामुदायिक वनका अध्यक्ष बखत विष्टले स्वीकार गर्नुभएको छ।
हामीहरू के गर्थ्यौँ भने मसला बाँकी नराख, मसला खेर जान्छ भनेर डेली हामी मिस्त्रीलाई भन्थ्यौँ। हामीहरू कहिलेकाहीँ नभए दिनमा उहाँहरूले मसला बचेछ, भोलिपल्ट हामीहरू जानुभन्दा पहिले उहाँहरूले मसला प्रयोग गर्नुभयो। त्यो त उहाँहरूसँग सोद्धा थाहा हुन्छ, हामीले त्यही कुरो पत्ता लगाएर तपाईँहरूलाई भनेको। दोस्रो कुरो के हो भने 6 किलोमिटर रेन्जमा पानीको सिँचाइको अभाव हो। यसको प्रचण्ड।
उद्यानको लागि हालसम्म 1 करोड 80 लाख भन्दा बढी रकम खर्च भइसकेको छ।